बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धानमा रहेका रास्वपाका सभापति रवि लामिछानेसँगको भैरहवामा जारी बयान सकिएको छ। पोखराबाट मंगलबार भैरहवा ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुधबार लिखित बयान लिन सुरु गरिएको थियो। बुधबार 10 घण्टा र बिहिबार समेत गरी 70 बढी लिखित प्रश्न सोधेको र लामिछानेले सहज रूपमा आत्मविश्वासका साथ इन्कारी बयान दिएको बताइएको छ। मंगलबार दिउँसो विमानबाट पोखराबाट भैरहवा ल्याइएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबार पहिलो दिन मौखिक र बुधबार लिखित बयान लिइएको थियो। लिखित बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका लामिछानेलाई प्रहरीको घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र ल्याइने गरिएको थियो। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपास ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। लामिछानेको बयान सकिएर विमानस्थल लैजाने क्रममा रास्वपाका कार्यकर्ताले प्रदर्शन समेत गरेका छन्। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न निषेध गरेको थियो। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरहवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ।